ठमेलका नेपाली व्यापारीहरूलाई व्यापारबाट पलायन हुनुपर्ने चिन्ताले निन्द्रा हराएको छ। उनीहरूको निन्द्रा हरण हुने कारण हो चिनियाहरूले ठमेलमा फैलाउँदै लगेको व्यापारिक राज। काठमाडौँको व्यापारिक केन्द्र ठमेलमा केही वर्ष यता चिनिया व्यापारीहरू बाक्लिएका छन्। त्यसले नेपाली व्यवसायीको मनोबल खस्काउँदै लगेको छ। घरधनीलाई चिनिया व्यवसायीले मागे जति भाडा दिन थालेका छन्। त्यसरी रकम तिर्न नसक्ने नेपाली व्यवसायीसँग झिटी गुन्टा कस्नुको विकल्प छैन। ठमेलमा अहिले एउटै चर्चा, चिन्ता र चासो बनेका छन् चाइनिज साहु। ठमेलमा व्यवसाय गरेर बसेका चिनियाहरूलाई नेपालीहरूले साहु भनेर सम्बोधन गर्छन्। ती साहुहरूले आफूहरूलाई विस्थापित गरिदिने शङ्का र डर पाइन्छ उनीहरूमा। तथापि प्रतिस्पर्धा र लगानीको बजारमा जसले सक्छ उसले गर्छ भन्ने भनाइलाई नेपाली व्यवसायीले स्वीकारेका छन्। त्यसका बावजुद कुनै दिन व्यवसायबाट हात धुनुपर्ने मनोविज्ञानले ग्रस्त बनाएको छ नेपाली साहुहरूलाई। नेपालमा चिनिया पर्यटकहरूको आगमन बढेसँगै ठमेलमा उतैका व्यवसायीहरूको प्रभाव पनि फैलियो र यो झाँगिने क्रममा छ। स्थानीय व्यवसायीका अनुसार दशक अघिसम्म यहाँका सबै व्यवसायका होर्डिङ बोर्डमा नेपाली र अङ्ग्रेजी अक्षर हुन्थे। अहिले चिनिया अक्षर पनि धेरै थपिसकेका छन्। ज्याठा क्षेत्रमा हिँड्दै गर्दा ठोक्किन आइपुग्ने अधिकांश चिनिया नागरिक हुन थालेका छन्। चिनिया व्यवसायीहरू ज्याठा क्षेत्रमा केन्द्रित भएको बुझ्न गाह्रो पर्दैन। बिस्तारै उनीहरू ठमेलभरि फैलिने क्रममा छन्। चिनियाहरूको लगानी रेस्टुरेन्ट र होटलमा मात्र सीमित छैन। कार्गो र ट्राभल एजेन्सीमा पनि उनीहरू नै साहु बन्न थालेका छन्। ठमेल पर्यटन विकास परिषदका अनुसार त्यस क्षेत्रमा सञ्चालित करिब 4000 व्यवसायमा 100 भन्दा बढी चिनिया नागरिकको स्वामित्वमा गइसकेका छन्। चिनिया लगानीका व्यवसायबारे कुनै निकायसँग आधिकारिक विवरण उपलब्ध छैन। चिनियाहरू खास गरी रेस्टुरेन्टमा लगानी बढाइरहेका छन्। चीनबाटै आउने पर्यटकहरूलाई लक्षित गरेका छन् त्यस्ता रेस्टुरेन्टहरूले। नेपालमा साना व्यवसायीले परम्परागत रूपमा धानिरहेका व्यवसायलाई चिनियाहरूले ठूलो लगानीको बलमा आधुनिकीकरणको प्रयास गरिरहेका छन्। रेस्टुरेन्टपछि अहिले उनीहरू कार्गो, रुद्राक्ष, पुस्तक पसल, होटल र ट्राभल एजेन्सीमा हात हाल्न सुरु गरेका छन्। चिनियाहरूको चासो हेल्थ क्लिनिकमा पनि देखिन थालेको छ। अक्युपङ्क्चर पद्धतिबाट उपचार गरिने यस्ता केन्द्रको सङ्ख्या पछिल्लो समयमा बढ्दो क्रममा रहेको बताइएको छ। चिनिया लगानी बढ्दै गर्दा वर्षौंदेखि जोगाइएको मौलिकता जोखिममा पर्दै गएको ठानेका छन् नेपाली व्यवसायीहरूले। मौलिकता जोगाउने ठोस नीति राज्यले ल्याउनु पर्ने उनीहरूको माग छ। ठमेलका नेपाली व्यवसायीहरू भन्छन्, यदि यही गति कायम रहे केही वर्षमा चिनियाले ठमेलका धेरैजसो व्यवसाय कब्जा गर्छन्। ठमेललाई कहिले चाइना मेल बनाइदिन्छन् भन्ने ठेगान छैन। नेपाली नागरिकता नभएका कारण घर जग्गा किन्न असहज भएपछि उनीहरूले नेपाली युवा युवतीसँग कागजी विवाह गर्ने क्रम पनि बढेको छ। अहिले नयाँ बनेका व्यापारिक भवनहरूमा चिनिया व्यवसायीले बुकिङ बढाएका छन्। नयाँ नयाँ भवन पनि उनीहरूको हातमा गइरहेका छन्। अब यहाँ नेपाली व्यवसायीहरूलाई छिर्न गाह्रो भएको छ। व्यवसायीहरूका अनुसार चिनियाहरू एउटै स्टलमा नेपालीले तिरिरहेको भन्दा 50,000 रुपियाँ बढीसम्म दिन तयार हुन्छन्। उनीहरूले अग्रिम 6 देखि 8 महिनासम्मको घर भाडा एकै पटक दिने गरेका छन्। मोटो रकम पाएपछि घरधनीको रोजाइमा पुराना व्यवसायीहरू पर्ने कुरै भएन। अझ पुराना घर मर्मत गरेर चिटिक्क पारिदिने भएकाले घरधनीको रोजाइमा चिनिया नै पर्न थालेका छन्। चीनको सरकारी नीति नै हो लगानी लिएर संसारभर फैलने। त्यहाँका नागरिक त्यही सरकारी नीतिलाई आधार बनाउँदै नेपालतिर ओर्लिएका हुन्। यसरी काठमाडौँको मुटु ठमेल बिस्तारै चाइना टाउनमा परिणत हुने अवस्थामा आएको छ। ठमेलमा लगानी बढाएका केही चिनिया अस्वस्थ व्यवसायमा समेत भेटिन थालेका छन्। केही समयअघि रसुवागढीमा समातिएको 88 किलो सुनका मालिक चिनिया नागरिक पान we Ming र उनकी पत्नी क्षेत्रपाटीको एक होटलका सञ्चालक हुन्। चीनमा रहेकाले उनीहरू पक्राउ परेका छैनन्। विदेशी मुद्रा ओसार पसार आरोपमा समातिने अधिकांश चिनिया ठमेलमै व्यवसाय गरिरहेकाहरू हुने गरेका छन्। ठमेलमा साना व्यवसायको आडमा सुन, डलर तस्करी लगायत कालो धन्दामा संलग्नताको आरोपबाट उनीहरू मुक्त हुने गरेका छैनन्। घर भाडामा लिई चिनिया युवती मार्फत यौन धन्दा सञ्चालन गर्ने गरेको आरोप पनि लाग्न थालेको छ उनीहरूमाथि।